मम्मीको त देखिएन त मोमो। कुन्नेको भाग मोमै आएन। आएन त भाइ तिम्रो भाग मोमो। सानो मान्छे त एक प्लेट खाने। हेलो एभ्रिवान, नमस्ते, सन्चै हुनुहुन्छ सबैजना? म पनि सन्चै छु। अनि हजुरहरूलाई मेरो न्यु डे न्यू भ्लगमा स्वागत छ। साथीहरू, म चाहिँ अहिले चोकतिर जानुपर्ने काम भएर चोकतिर जाँदैछु। ठ्याक्क 10 बजेछ। स्कुलमा राष्ट्रिय गान बज्दैछ। मेरो स्कुल पनि छिर्नुपर्ने काम छ। नानीहरूको इक्जाम चाहिँ चल्दैछ, अनि त्यही भएर अहिले यसो अलिअलि फी पनि बुझाउनु पर्नेछ, त्यहाँ पनि छिर्नु पर्नेछ। अनि त्यहाँदेखि म चोकतिर जान्छु। कता कता जान्छु, के गर्छु, फुल भिडियो हेरिदिँदै गर्नुहोला। लास्टदेखि, फर्स्टदेखिको लास्टसम्म स्किप नगरिकन हेरिदिनु होला। अनि अहिले चाहिँ म स्कुलमा छिर्नुपर्ने छ कि, अनि स्कुलमा चाहिँ फी तिर्नुपर्ने छ क्या। अब इक्जाम आज र भोलि, भोलि लास्ट दिन हो, अनि अलिअलि दिनुपर्ने छ। अनि त्यहाँदेखि छुट्टी हुन्छ स्कुल। छुट्टी भएपछि अब पैसा भएको बेलामा दिइहाल्नु पर्यो भनेर, नत्र फेरि बढेको बढेको गर्छ। त्यही भएर म चाहिँ स्कुल जाँदैछु। स्कुलमा चाहिँ क्या, नानीहरूको स्कुलमा राष्ट्रगान बजिसकेपछि गुरु वन्दना पनि बज्छ, यहाँ सुनिराख्नु भएको होला नि। म चाहिँ स्कुल छेउ आइसकेँ, कपिराइट लाग्छ होला। म चाहिँ स्कुलबाट निस्किसकेँ साथीहरू, बिल पे गरेर अब सफारी चढ्नुपर्ने हुन्छ, सफारी चढेर जानु पर्यो। बाटो त यस्तो राम्रो बनाएको छ कि अहिले साथीहरू, हाम्रो गाउँको बाटो हेर्नु न, यहाँ पिचै पिच छ, जताततै पिचै पिच, पिचै पिच, पिचै पिच छ के। सफारी पो आउने हो कि नआउने हो? ठ्याक्क 10 बज्यो। हिँड्दै हिँड्दै जानु पर्यो, कहाँ सफारी भेट्छ अनि चढ्नु पर्ला। बोर्डिङ पढाउन पनि गाह्रो छ, गाह्रो। फी नै महँगो न महँगो, त्यही पनि के गर्नु, नजिकै छ, सजिलो, सहुलियत, पढाउनै पर्यो, होइन त? ल, घाम भइसक्यो साथीहरू। यहाँ त के एकैछिनमा हेर्नु नि, यहाँ घाम त्यस्तै छ, हावा चल्छ त्यस्तै। यहाँ शीतलमा उभिनु पर्यो एकछिन, सफारी आइ पो हाल्छ कि भनेको, अनि जानुपर्ने हुन्छ। यहाँ चाहिँ क्या एकैछिनमा घाम, एकैछिनमा पानी। पानी त के भन्नु, अहिले त असारमा पानी नपरेको थुप्रै भइसक्यो। पसिना हेर्नु नि, छाता लिएर आऊँ भनेको हावाले फेरि उडाइदिन्छ। हावा चाहिँ फेरि चैत वैशाखमा आउँछ नि, त्यस्तै हावा आइरहेछ कि। अब सफारी भेटिन्छ अनि जानु पर्यो। घाम भयो घाम, बाटो कस्तो राम्रो। म चाहिँ मेन रोड नजिक आइसक्यो, अब जानुपर्ने हुन्छ। यताबाट सफारी आउँछ कि आउँदैन। बरु कच्ची बाटो नै होस्, पिच नहोस्। यो पिच बिग्रिएपछि त खत्तमै हुँदो रहेछ क्या बाटो। त्योभन्दा त बरु ग्राभल बाटो नै राम्रो हुन्छ। यति चाहिँ के बनाइहाल्नु नि, अनि उता चाहिँ पिचै पिच छ राम्रो, यता चाहिँ फेरि। म चाहिँ आइसकेँ चोकबाट पनि। मेरो चाहिँ पर्सनल काम थियो क्या थोरै, अब सबै थोक पर्सनल कुराहरू त देखाउन मिल्दैन साथीहरू, त्यही भएर मैले नदेखाएको। म चाहिँ काम सिद्धिएर नै आइसकेँ, आधी घन्टा पनि लागेन सिद्धियो काम चाहिँ। घाम कस्तो भइरहेछ यहाँ, यतै वरै उत्रेको नि त म चाहिँ। अनि चोकमा साग ल्याउनु भन्नुहुन्थ्यो मम्मीले, साग खोजेको रायो सागै रहेन रहेछ, त्यही भएर हिँड्दै हिँड्दै आउँदैछु। छाता पनि ल्याइनँ, यहाँ घाम भएर मर्ने बेला भयो। यहाँ बाटोमा जेठानी देख्नु रहेछ, चिसो खानु पर्ला। मान्छे चाहिँ छ कि छैन, मान्छे छ भने चाहिँ खानु पर्यो। घाम भयो, घाम घाम। मान्छे चाहिँ कस्तो देखिएको छ, कालो न कालो आइरहेछ होला। मान्छे कालो देख्छु नि त, गोरो त छैन म। घामदेखि त्यही पनि जोगिनु पर्यो नि, कालो भए पनि डढिन्छ भन्ने डर लाग्छ नि त हौ हामीलाई पनि। हावा चाहिँ फेरि ओभर मजाको चलेको छ। घरमा हुनुहुन्छ कि हुनुहुन्न हौ मान्छे? म चाहिँ घर गएपछि भेट्छु है। अब घाम भयो के। यहाँ राख्न, यहाँ हाम्रो घरमा फलेको ड्रागन फ्रुट पाकिसकेको छ होइन?
ड्रागन फ्रुट हेर्नु हाम्रो देखा।
भन्न भाइ, छाड म भन्छु।
भन्नु।
भन्न त ल।
भन्नु।
हाम्रो घरको ड्रागन फ्रुट अर्ग्यानिक भन्न, केही नलगाएको कत्रो फलेको छ, सेतो खालकै रहेछ नि ऊ।
हात धुनुहुन्छ त मजा जुत्ता खोलेको थुक्क फोहोरी।
ल देख्नु भएन कलमा खुट्टा हात धोएर आएको।
खै देखिनौँ हामीले त।
देखिनँ म। ऊ बोक्रा त ड्रागन फ्रुट हो नि त पहेँलो
यस्तो देखा न भाइ, यस्तरी यसरी देखा।
काट्न बिचमा।
कत्रो ठुलो।
त्यसरी होइन, यसरी काट्न।
बुइनी हो नि त म।
हो त।
खै चाखौँ एउटा।
लिनु नि त।
सानो पिस देऊ न, यत्रो त खाइसक्दिनँ होला हौ।
एउटा चाखौँ अलिकति। आफ्नो घरमा फलेको।
क्यारक क्यारक दानै दाना, सेतोमा धेर दाना हुँदो रहेछ कि क्या हो? मिठो त मिठो छ।
गुलियो हुँदो रहेछ।
रातो चाहिँ अर्कै हुन्छ।
अस्ति अमिलो अमिलो थियो रातो,
फलेकै थिएन होला रातो, अनि टिपिहाल्यो।
तर दाना धेर हुँदो रहेछ यसमा। यस्तो सबै खाइसक्छस् भाइ?
खाइखाइहाल्छ।
अस्ति त खाइदिएको होइन आमा?
बाबाले खानै पाउँदैन।
राख्दे एक दुई पिस बाबालाई पनि बटुकोमा। ठुलो ठुलो पिस राख्दैन त, धेरै मसिनो नबनाइदे। हो त्यति राख्दे, यति यति बाबालाई राखिदेऊ, त्यति खाऊ तिमी। ल खाऊ त नि, कस्तो छ भनिदेऊ त यहाँ।
गुलियो।
त जति दियो भने पनि खाइदिन्छ ड्रागन फ्रुट, होइन भाइ? साथीहरू, म चाहिँ अहिले बारीमा छु। बारीमा हेर्नु न, यहाँ हरियाली छ। मैले चाहिँ यहाँ फुल रोपेको छु, सयपत्री फुल। फुल्छ कि फुल्दैन तिहारसम्म। सानो सानो छ, बिरुवै सानो सानो थियो, अनि यहाँसम्म रोपेको छु। आँप पनि सिद्धियो हाम्रो यसपालि, आँप सिद्धियो हाम्रो, सिद्धियो। अनि हेर्नु न यहाँ करेला कति धेरै फलिरहेछ कि किरा लागेर। हेर्नु नि यहाँ, यस्तो हुन्छ बोट बिरुवा। के दबाई हाल्नु होला क्या? के दबाई होइन, दबाई त अघि मम्मीले खोइ के छरिदिनु भएको थियो। यहाँ हेर्नु नि किरा पहेँलै भएर झरेको छ। उयो पहेँलो पहेँलो फुल जस्तो लाग्छ होला, तर होइन, किरा हो साथीहरू, यो किरा हो। करेला चाहिँ फेरि फलिरहेछ क्या एकदमै धेरै, देखिँदैन होला है, फल्दैछ क्या उता भित्र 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 भित्र, तर बोट चाहिँ फेरि किराले खाइसकेको छ। त भित्र भित्र नि फल्दैछ के। यहाँ हेर्नु न, यहाँ कस्तो मजाले फल्दैछ, तर किराले खाइसक्न आँटिसक्यो। ए कुखुरी, यिनीहरूलाई एक मुठा घाँस काटेर हालिदिएको थिएँ, घाँस सबै खायो। क्वाइँ क्वाइँ।
यहाँ चाहिँ अकबरे पनि फल्दैछ, हाम्रो अकबरे स्पेसल खुर्सानी। भर्खर सानो सानो चिचिला लाग्दैछ। के हो यो? यहीँ पाएको छ, कति धेरै फलेको छ। यता बाटोपट्टिबाट थियो होला हौ। कति धेरै पाएको रहेछ त अनि। के हो यो भन्नुहोला कमेन्ट गरेर। यताबाट देखिन्छ पाएको। झुप्पै झुप्पा पो छ कि क्या हो? ए आमामा आमामा आमामा, आँपको बोटमा छ क्या यो चाहिँ लत्रेको। टिपिदिनु पर्यो हौ। आया आफैलाई लडे झन्डै। ए मैले चाहिँ यति टिपिसकेँ, यति पाएको रहेछ। यहाँ इँटामा राखेको छु क्या मैले। के हो यसको नाम भन्नुहोला कमेन्ट गरेर, खानुभएको छ कि छैन। यो साथीहरू फल चाहिँ होइन कि सब्जी चाहिँ हो क्या, सब्जी खाइन्छ यसको चाहिँ। करेला जस्तो चाहिँ हुँदैन, अलिअलि टर्रो टर्रो चाहिँ हुन्छ। अरूभन्दा नि कुखुराको मासुसँग झन् यस्तो मिठो हुन्छ कि कसरी लानु हौ बोकेर। के हो यसको नाम भनिदिनु होला। हाम्रो अचार यो अकबरे खोर्सानीको, यो दुईवटा आँपको हो अचार। तर यसपालि हाम्रो अचारमा ढुङ्ग्री आयो हौ, के कारणले होला साथीहरू? घाममा त सुकाइरहेको छु। चाहिँ अकबरे खोर्सानीको अचार मिठो छ, मिठो। अनि म चाहिँ खानासाना पकाउनको लागि रेडी गर्दैछु। यहाँ आज चाहिँ मैले फेरि सुँगुरको मासु पकाउन आँटेको ग्रेभी, अनि यहाँ दाल छ, अनि त्यहाँ भात। तर अहिले चाहिँ पकाउँदिनँ, किन भन्दा भर्खर 6 बजिरहेछ, म चाहिँ 7 बजेतिर पकाउँछु क्या खाना चाहिँ। अनि अहिले चाहिँ ठिक्क पारेर चाहिँ राखेको, रेडी गरेर चाहिँ राखेको मैले। मेरो छोरा चाहिँ यहाँ टिभी हेर्दैछ। अब लास्ट इक्जाम एउटा बाँकी छ, अनि भोलि सिद्धिन्छ, अनि आराम हुन्छ उसलाई। म चाहिँ एकछिनमा खानासाना पकाउँछु, हेर्दै गर्नु होला मेरो भिडियो। खाना बनाऊँ भनेको साथीहरू, लाइन गएछ, लाइन गएछ, लाइन। अब टर्च बालेर भए पनि पकाउनु पर्यो नि। खाना बनाउनु पर्यो, दाल भात पसाउनु पर्यो टर्च बालेर। लाइन गयो।
तर यही भएछ नि सिट।
त्यो कस्तो दामी पिटिक पिटिक ऊ चढो चढो ल।
बाइक आउँछ बाई काकी हेर काकी भाउजूसँग खेल्दै गरे अब भित्र मान्दैन अब यो।
बाई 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 मामी।
यहाँ सुन न यहीँ।
त्यसलाई त्यहाँ चढाइदिनु न एकचोटि, कुद्छ कि कुद्दैन।
कुच्चा दिनभरि दिक्क लागिसक्यो।
अब कहाँ हिँडेको ओइ झारमा ल मान्छे त चलिदिन्छ हौ सुई सुई। खै यता हेरेर बुम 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 गरिदेऊ, यता हेरेर बुम बुम।
यता ल
हेर न नमानेको त्यो ऊ झरी त सको नक्कले के
ल म कुदाउँछु।
लो, किन नमानेको यो?
अराइसक्यो।
म चाहिँ अहिले मासु पकाउँदैछु, लाइन छैन, टर्च बालेर पकाउँदैछु। ओहो हो, हल्का रातो रातो पार्ने अनि अब मासु लगाउनु पर्यो। मासु चाहिँ आधा किलो जस्तै हो। म चाहिँ भात पकाउँदा पकाउँदै बाहिर आएको क्या, किन भन्दा हेर्नु नि अघिसम्म फुल फक्रेको पनि थिएन, अहिले फक्रिसक्यो। आहा फुल यसो हेर्दा चाहिँ ब्रह्मकमलको जस्तै देखिन्छ, तर साथीहरू यो ड्रागन फ्रुटको फुल हो। ड्रागन फ्रुटको दुईटा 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 फल्छ हौ हाम्रो। यहाँको चाहिँ यहाँ फलेको थियो, यहाँ फलेको चाहिँ खाइसक्यौँ, अघि देखाएको छु मैले खाएको सेतो खालको। यो फेरि फुल्दैछ। जे होस् दुईटा दुईटा भए पनि फुल्दैछ, खान पाइँदैछ। कस्तो राम्रो क्या रातको, ए कुन फुल अरे, राति फुल्ने फुल ब्रह्मकमल, ब्रह्मकमल जस्तै देखिन्छ क्या, सेम ड्रागन फ्रुटको फुल। म चाहिँ भात पकाउँदैछु, सब्जी लाइन अहिले भर्खर आयो। मासु पकाउँदैछु, मासु मासु सुँगुरको मासु मैले अघि भनिसकेँ। अनि यो मासुसँग चाहिँ यो रायो साग हाल्ने। मासु चाहिँ भुटिसकेको छु, अब यसमा साग हाल्ने। हाँ अँ कस्तो मजाले फुलिसकेको छ ड्रागन फ्रुट। साग हाल्दैछु। साग हालेर चलाउने। छुट्टीमा पनि मैले अघि फोन गरेर सोधेको नि त। हाँ किन त्यो पहिले पहिलेको दबाईहरू हो नि। अनि मेरो चाहिँ मासु र साग पाकिसकेको छ। के ल्याउनु? हाँ राति उदी चाहिँ किन क्रिम लाउनु पर्यो, कसलाई पट्याउनु पर्यो? पाकिसक्यो फाइनली मासु र साग। हौ अघिको भन्दा त झन् अहिले पो राम्रो देखियो त फुल। अहिले झन् फक्रियो क्या मजाले। अग्लो छ मभन्दा पनि। अहिले चाहिँ झन् दामी देखियो ड्रागन फ्रुट। बाहिर पो कस्तो शीतल छ अहिले। हा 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 हा, शीतल छ अहिले साथीहरू। मैले चाहिँ खानासाना खाइसकेँ होइन, खाएर बाटोमा एकछिन निस्केको शीतल हावा खानलाई। अनि साथीहरू हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ हेरिदिनु होला। अनि अब चाहिँ खानासाना खाइसकेर म चाहिँ एकछिन हावा खान बाहिर निस्केको थिएँ। अहिले झन् साँझमा रात पर्दै गएपछि झन् ड्रागन फ्रुट कस्तो राम्रो देखेको क्या, त्यही भएर मैले खिचेको। अनि अब भिडियो चाहिँ आज छोटो भयो होला, म भिडियो यहीँ इन्ड गर्न चाहन्छु। मेरो भिडियो चाहिँ हेरेर सेयर, लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। यति भन्दै बाई बाई, गुड नाइट। अर्को भिडियो फेरि छिट्टै आउनेछ।